एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by VS Niketan College, committed for excellence in education.
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
इकोट्याक नेपालसँगै अघि बढ्दै।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी यो अमिर कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। नेपाली कंग्रेस केन्द्रीय समिति बैठकले संविधान संशोधन गर्न सीमाङ्कन आयोग बनाउनु पर्ने निर्णय गरेको छ। बैठकमा प्रस्तुत प्रस्ताव र मुलुकको समसामयिक राजनैतिक विषयमा केन्द्रीय सदस्यको धारणापछि सबै समस्याको समाधान गर्दै निर्वाचन सुनिश्चित गर्न संविधान संशोधनको विषय टुङ्गोमा पुर्याउनु पर्ने निष्कर्ष निकालेको हो। मंगलबार सम्पन्न केन्द्रीय कार्य समिति बैठकले संविधान संशोधन विधेयकका विषयमा जारी रहेको अन्यलता हटाउन शक्तिशाली सीमाङ्कन आयोग गठन गर्ने निर्णय गरेको हो। आइतबारदेखि सुरु भएको बैठकले यसअघि सभापति देउवाको अध्यक्षतामा 29 सदस्यीय केन्द्रीय कार्य सम्पादन समिति गठन गरिसकेको छ भने पार्टीका 42वटा केन्द्रीय विभाग कायम गर्ने निर्णय गरेको छ। त्यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा केन्द्रीय निर्वाचन परिचालन समिति र केन्द्रीय सदस्य महेश आचार्यको संयोजकत्वमा स्थानीय तहको निर्वाचनको लागि घोषणापत्र तयारी समिति समेत गठन गरिसकेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्तापक्षबाट निर्वाचन आचार संहिताको व्यापक उल्लङ्घन गरेको आरोप लगाएको छ। सरकार र मन्त्रीहरूबाट निर्वाचन आचार संहिताको ठाडो उल्लङ्घन भएको भन्दै तत्काल उल्लङ्घन रोक्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मंगलबार निर्वाचन आयोगमा पुगेर लिखित ध्यानाकर्षण पत्र समेत बुझाएको छ। एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङ, प्रमुख सचेतक भानुभक्त ढकाल, पूर्व मन्त्री अग्नि खरेल, नेता राजन भट्टराई, राजेन्द्र पाण्डेको प्रतिनिधिमण्डलले आयोगमा ध्यानाकर्षण पत्र बुझाएको हो। उपप्रधानमन्त्री विमलेन्द्र निधिले कञ्चनपुरको पुनर्वास आनन्द बजार घटनाका पीडितलाई हेलिकप्टर प्रयोग गरी पार्टीको तर्फबाट राहत चेक दिएको भन्दै एमाले आपत्ति जनाएको छ। बजेट र नीति तथा कार्यक्रममा नपरेका कार्यक्रममा रकमान्तर गरेर व्यापक रूपमा सरकारले निकासा गरेको समेत एमाले आरोप लगाएको छ। म्यादी प्रहरी नियुक्तिलाई वस्तुनिष्ठ र पारदर्शी बनाउन अनुगमन गर्न पनि आयोगसँग एमाले माग गरेको छ। व्यवस्थापिका संसद अन्तर्गतको राज्य व्यवस्था समितिको बैठकले आफ्नो वार्षिक प्रतिवेदनको मस्यौदालाई पारित गरी आगामी संसद बैठकमा पेश गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकले प्रतिवेदन सर्वसम्मतिले पारित गर्दै सदनमा पेश गर्ने निर्णय गरेको हो। प्रतिवेदन मस्यौदा पेश गर्न समितिका सदस्य आनन्द ढुङ्गानाको संयोजकत्वमा डाक्टर गङ्गालाल तुलाधर, धर्मेन्द्र कुमार शाह तेली, प्रेम सुवाल र महेन्द्र बहादुर शाही सदस्य रहनुभएको उपसमिति गठन गरिएको थियो। दोस्रो संविधान सभाको निर्वाचनपछि गठित 49 सदस्यीय समितिले पहिलो पटक आफ्नो प्रतिवेदन मस्यौदा तयार पारेको हो। प्रतिवेदन मस्यौदाले समितिका बैठकले सामान्य प्रशासन, गृह, रक्षा, निर्वाचन आयोग, लोकसेवा आयोगलाई दिएको निर्देशन र तिनको कार्यान्वयनको अवस्था सन्तोषजनक नहुनाको साथै फितलो रहेको निष्कर्ष निकालेको छ। मस्यौदाले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागलाई समय सापेक्ष, दक्ष र प्रभावकारी बनाउन आवश्यक तालिम र स्रोत साधनले सम्पन्न बनाउन सुझाव समेत दिएको छ। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले मुलुकमा संविधान जारी भएको लामो समयसम्म पनि संवैधानिक व्यवस्था लागू हुन नसकेको बताउनु भएको छ। मंगलबारबाट काठमाडौँमा सुरु भएको नयाँ शक्ति पार्टी नेपालको अन्तरिम केन्द्रीय परिषदको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। संयोजक भट्टराईले नयाँ शक्ति असन्तुष्ट पक्षलाई मिलाएर लैजान विकल्पको रूपमा अघि आउने समेत उहाँले बताउनुभयो।
अहिले पनि विभिन्न पक्षहरू संविधानलाई लिएर असन्तुष्ट रहेको भन्दै यसलाई मिलाउँदै आगामी 74 माघभित्र तिनै तहको निर्वाचन गर्नुपर्ने उहाँको भनाइ छ। बैठक मंगलबार र बुधबार 2 दिन चल्नेछ। परिषद बैठकले देशको पछिल्लो राजनैतिक परिस्थितिको समीक्षा गर्दै पार्टीले अवलम्बन गर्ने नीति तथा कार्ययोजना तयार गर्नुको साथै पार्टीको आन्तरिक कार्यदिशाको सन्दर्भमा निश्चित योजना निर्माण गर्नेछ। साथै बैठकमा आसन्न निर्वाचनको बारेमा पनि छलफल हुनेछ। लिङ्ग पहिचान गरी गर्भपतन गर्ने र गराउने व्यक्ति वा संस्थालाई कानुनी कारवाही हुने विषयलाई प्राथमिकतामा राखी प्रचार प्रसार गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिले लिङ्ग पहिचान गरी गर्भपतन गर्ने र गराउनेलाई कारवाही हुने बेहोरा सहितको बोर्ड देशभरका सबै सरकारी तथा निजी स्वास्थ्य संस्थामा राख्न समेत सरकारलाई निर्देशन दिएको हो। त्यस्तै समितिले सरकारलाई त्यस्तो कार्य रोक्ने गरी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न समेत निर्देशन गरेको छ। समितिले होमियोप्याथिक चिकित्सालय अन्यत्र नसार्न पनि सरकारलाई निर्देशन दिएको समिति सभापति रन्जु कुमारी झाले जानकारी दिनुभयो। त्यसैगरी समितिले आयुर्वेद चिकित्सालयलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको पनि उहाँले जानकारी दिनुभयो। बैठकमा समितिका सदस्यहरूले स्वास्थ्य क्षेत्रमा ठूलो रकम खर्च भए पनि प्रभावकारी नदेखिएको भन्दै यसप्रति सरकारवाला सबै जिम्मेवार हुनुपर्नेमा जोड दिएका थिए। बैठकमा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा बनेको कार्यदलले आफ्नो प्रतिवेदन पेश गरेको छ। नेपालका लागि नवनियुक्त भारतीय राजदूत मन्जीव सिंह पुरीले भेटवार्तालाई तीव्रता दिनुभएको छ। उहाँले मंगलबार उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि र उपप्रधानमन्त्री एवं स्थानीय विकास मन्त्री कमल थापासँग भेटवार्ता गर्नुभयो। मन्त्री निधिसँग गृह मन्त्रालयमा भएको भेटमा दुई देशबीचको सम्बन्ध र पछिल्लो राजनैतिक अवस्थाबारे कुराकानी भएको थियो। भेटमा गृहमन्त्री निधिले नेपालमा हुन गइरहेको निर्वाचनमा लजिस्टिक सहयोगको लागि भारत सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। जवाफमा राजदूत पुरीले नेपालको संविधान सभा निर्वाचनको बेला पनि भारत सरकारले लजिस्टिक सहयोग गरेको स्मरण गराउँदै आगामी निर्वाचनमा पनि सहयोग गर्ने उल्लेख गर्नुभयो। सो भेटमा गृहमन्त्री निधिले नयाँ राजदूत पुरीको कार्यकालमा नेपाल भारत सम्बन्ध थप मजबुत हुने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै कमल थापासँगको भेटको क्रममा आपसी परिचय, दुई देश बीचको सम्बन्ध सुधारको साथै नेपालको विकासको लागि भारतले गर्न सक्ने सहयोगको विषयमा छलफल भएको भारतीय दूतावास स्रोतले जनाएको छ। यस्तो भेटको क्रममा नजिकै गरेको स्थानीय तहको चुनावको विषयमा समेत छलफल भएको थियो। काठमाडौँ बाहिरबाट सेयर कारोबार सुरु भएपछि मंगलबारको कारोबार सुरु भएको 3 घण्टामै सेयर बजारमा 3 पटक सर्किट ब्रेक लागेको छ। मंगलबार बजार खुलेको आधा घण्टा नबित्दै 3% बढेर पहिलो सर्किट ब्रेक लाग्यो। बजार 15 मिनट बन्द गरेर खोलेपछि केही सम्हालिएको थियो भने पुनः 4% बढेपछि दोस्रो पटक सर्किट ब्रेक लागेको थियो। त्यसपछि आधा घण्टा कारोबार बन्द भएर सुरु भएको केही समयमै बजार 5%ले बढेर 2 बजे नै कारोबार बन्द गरिएको थियो। मंगलबार समग्र बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 76.79 अङ्कले वृद्धि भई नेप्से 1610.62 अङ्क कायम भएको छ। मंगलबार क वर्गका कम्पनीको मात्रै कारोबारको मापन गर्ने सेन्सिटिभ इन्डेक्सको कारोबारमा 17.02 अङ्कले वृद्धि भई 350.50 अङ्क कायम भएको छ। यस्तै फल्ट र सेन्सिटिभ फल्ट इन्डेक्सको कारोबारमा पनि वृद्धि भएको छ। मंगलबार कारोबारमा आएका समूहगत परिसूचकहरूमा समेत वृद्धि भएको छ। मंगलबार 144 कम्पनीको 25,98,000 भन्दा बढी किता सेयर किनबेच भयो। मंगलबार कुल 8,469 कारोबार संख्याबाट 1 अर्ब 39 करोड 40 लाख भन्दा बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। मंगलबार सबैभन्दा बढी नेपाल बङ्गलादेश ब्याङ्कको 9 करोड 44 लाख रुपैयाँको खरिद बिक्री भएको छ। त्यसैगरी 7 करोड 58 लाख रुपैयाँको खरिद बिक्री गर्दै सानिमा ब्याङ्क दोस्रो बढी कारोबारी गर्ने ब्याङ्क भएको छ। एसियाली विकास ब्याङ्क एडिबीले सन् 2017 सम्ममा नेपालमा 5.2 देखि 6.2 प्रतिशतको बीचमा मुलुकको आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ। ब्याङ्कले आर्थिक वर्ष 2073-74 कुल गृहस्थ उत्पादनमा समेत वृद्धि हुने अनुमान गरेको छ। मुद्रास्फीति सरकारी लक्ष्यभन्दा कम 6% देखि 6.5 प्रतिशतको बीचमा रहने अनुमान समेत गरेको छ। पछिल्लो समय भूकम्पपछिको पुनर्निर्माणले लिएको गतिबाट सिर्जित सम्भावना र लगानीको वातावरणमा आएको सुधारले अघिल्लो पटक आंकलन गरिए भन्दा आशा लाग्दो आर्थिक परिदृश्य सुनिश्चित भएको ब्याङ्कले जनाएको छ। औसतभन्दा बढी भएको मनसुनी वर्षा र कृषि सामग्री खास गरी रासायनिक मलको सहज उपलब्धताले कृषि उत्पादन उल्लेख्य रूपमा बढाउने सम्भावना रहेको तथा विद्युत आपूर्तिमा आएको सुधार, भूकम्प र सीमा क्षेत्रमा आपूर्ति व्यवस्थामा आएको अवरोध कारण मन्द रहेको उत्पादनका गतिविधिले पुनः गति लिएको र भूकम्पपछिको पुनर्निर्माणको कामले पनि गति लिएकोले औद्योगिक उत्पादन बढ्ने अपेक्षा गरिएको छ। त्यसैगरी ब्याङ्कले प्रत्यक्ष वैदेशिक लगानीलाई सानो आकारमा सीमित पार्ने पद्धतिको विरुद्ध अरू बढी व्यावहारिक पद्धति लागू गर्नुपर्ने, बौद्धिक सम्पत्ति अधिकार रक्षामा बढी पहल गर्नुपर्ने तथा स्वस्थ औद्योगिक सम्बन्धको वातावरण निर्माण गर्न कानुनी उपाय लगायत गम्भीर प्रयत्न गर्न सरकारलाई सुझाव समेत दिएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
Madhesi मोर्चाको आन्दोलनका कारण 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन गर्न निकै समस्या उत्पन्न हुने देखिन्छ। मोर्चाका नेताहरू यथास्थितिमा निर्वाचन गर्न नदिने भनिरहेका छन्, तर स्थानीय स्तरमा भने कुनै न कुनै रूपमा निर्वाचनको माहौल बन्दै गएको देखिन्छ।
Hot News Express.
Saptari जिल्ला मधेसी मोर्चाको पकड क्षेत्र मानिन्छ, जहाँ मोर्चाका नेताहरूले स्थानीय तहको निर्वाचन गर्न नदिने भनिरहेका छन्। मोर्चाका नेता कार्यकर्ताले अधिकांश स्थानीय तहको कार्यालयहरूमा ताला लगाएका छन्। यति नै बेला स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले म्यादी प्रहरीमा भर्ना आह्वान गर्यो। निर्वाचन नै हुन दिन्नौ भनेर मधेसी मोर्चाले घोषणा गरेको सप्तरीमा समेत म्यादी प्रहरीमा जागिर खान आवेदन दिनेको संख्या अधिक छ। जिल्ला प्रहरी कार्यालय सप्तरीमा दैनिक सयौं युवा म्यादी प्रहरीका लागि आवेदन भर्ना आउने गरेका छन्। मंगलबार जिल्ला प्रहरी कार्यालय सप्तरीमा म्यादी प्रहरीका लागि आवेदन दिनेको भिड ठूलै थियो। जिल्ला प्रहरी कार्यालय सप्तरीको मूल गेट अगाडि एक प्रहरी अधिकारी हिन्दी भाषा आवेदकहरूलाई प्रवेशपत्र लिन आह्वान गरिरहेका थिए। मधेसी दलका नेता संविधान संशोधन नभएसम्म निर्वाचन गर्न नदिने भनिरहेका छन्, तर मधेसी युवा भने निर्वाचन सुरक्षाका लागि तयार जस्तो देखिन्छन्। युवालाई राजनैतिक आस्था र मतभेद भन्दा पनि बेरोजगारीको समस्याले पिरोलेको छ। उनीहरू थोरै भए पनि कमाउने उद्देश्यले म्यादी प्रहरीमा आवेदन दिएको बताउँछन्।
म बेरोजगारी हुँ, रोजगार मिल्दैन, त्यसको लागि आर्थिक स्थिति कमजोरको लागि म भरिरहेको छु।
शैक्षिक योग्यता भएर पनि हामी बेरोजगारीमा छौँ।
मजदुरीको लागि।
मजदुरीको लागि रोजगारी नपाएर।
हजुर सर,
रोजगारी नपाएर भर्ना आउनुभएको छ।
हजुर हजुर।
जिल्ला प्रहरी कार्यालय सप्तरीमा सोमबार मात्र 900 जना युवाहरूले म्यादी प्रहरी भर्नाका लागि आवेदन दिए। मंगलबार भने सोमबारको तुलनामा दोब्बर युवा भर्नाको आवेदन दिन लाइनमा बसेको भेटियो। शुक्रबारदेखि मंगलबारसम्म 1600 भन्दा बढी युवाले आवेदन दिइसकेका छन् भने 2100 जनालाई आवेदन फारम वितरण गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। निर्वाचन नै नहोला कि भन्ने आशंकाको घेरामा राखिएको सप्तरीमा निर्वाचन सुरक्षाका लागि युवा तयार हुँदा निर्वाचन होला कि भन्ने आशा अवश्य जगाउँछ, तर निर्वाचनका लागि राजनैतिक वातावरण भने आवश्यक छ। ABC reporter Naveen Gupta, Saptari.
Hot News Express.
यसै विषयमा थप जानकारी दिनको लागि सप्तरीबाट एबीसी रिपोर्टर नवीन गुप्ता सम्पर्कमा हुनुहुन्छ। नवीनजी, के छ सप्तरीको पछिल्लो अवस्था अनि मधेसी मोर्चाका नेताहरूले चुनाव हुन दिन्नौ भनिरहेका छन् र त्यही सप्तरीका मधेसवादी युवाहरू भने निर्वाचनको सुरक्षाको लागि भनेर म्यादी प्रहरीको लाइनमा लामबद्ध भएका छन्। के छ त्यहाँको पछिल्लो वातावरण?
हजुर अमिरजी, अहिले पछिल्लो वातावरण भन्दाखेरि सप्तरीमा मधेसी मोर्चाले अहिले सप्तरी मोर्चाले विभिन्न चरणको आन्दोलन गर्दै आइरहेका छन्। तर चाहिँ अहिले स्थानीय तहको निर्वाचनको लागि प्रहरीले जुन किसिमले 75,000 म्यादी प्रहरीको भर्ना लिने जुन आवेदन खोलेको छ, सो आवेदन अनुसार अहिले सप्तरी जिल्लामा युवाहरू म्यादी प्रहरीमा फर्म भर्न निकै नै जोसिला तरिकाले देखिरहेका छन्। सधैँ यो सङ्ख्या बढ्दै गएको छ। हिजो मात्र उनीहरू मध्येबाट 900 जनाले म्यादी प्रहरीको लागि आवेदन फर्म भरेका छन् र आज पनि सोभन्दा बढी नै मात्रामा उनीहरूले फर्म भरेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। हालसम्म हेर्दाखेरि करिब 1700 जना म्यादी प्रहरीको लागि सप्तरीका युवाहरूले फर्म भरिसकेको अवस्था छ। तर आज पनि सप्तरीमा मधेसी मोर्चाका नेता कार्यकर्ताहरूले जिल्ला प्रहरी कार्यालय सप्तरी, जिल्ला निर्वाचन कार्यालय सप्तरीमा घेराबन्दी गरेको अवस्था छ र उनीहरूले आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म निर्वाचन कार्यालय घेराबन्दी गरेका थिएन र सो घेराबन्दी शान्तिपूर्ण तरिकाले नै भएको थियो। तर त्यसभन्दा पनि अलि हामीले फरक दृष्टिकोणले हेर्दाखेरि जिल्लामा अहिले बेरोजगारी समस्या बढेको हुनाले यहाँका युवाहरू म्यादी प्रहरीमा आवेदन दिन निकै नै जोसिला तरिकाले देखिएका छन् र मैले त्यसमध्ये आवेदक मध्ये केहीसँग कुरा गर्दा चाहिँ उनीहरू चाहिँ बेरोजगारीको कारणले ती फर्म भरेको जानकारी दिएका छन् भने अहिले मैले त्यहाँ अझ के देखेँ भने त्यहाँ 18 वर्षको युवाभन्दा पनि 30 वर्षभन्दा बढीका व्यक्तिहरूले, कतिपय 40 वर्ष भएका व्यक्तिहरूले पनि फर्म भरेको देखियो र उहाँहरूलाई सोद्धाखेरि उहाँहरूको एउटै प्रश्न के थियो भने हामी अहिले बेरोजगार छौँ, राज्यबाट कुनै रोजगारीको अवस्था सिर्जना भएको छैन र अहिले म्यादी प्रहरीमा खोलेकोले कम्तीमा एक महिना पनि हामी काम गरेर केही रकम आर्जन गर्न सक्छौँ, जस कारणले हामीले यो फर्म भरेको बताएका छन्।
अनि नवीनजी, सप्तरीका मधेसी मोर्चाका नेता कार्यकर्ताहरूको पछिल्लो गतिविधि के छ, पछिल्लो भनाइ के छ यो निर्वाचनको सन्दर्भमा?
अहिले मैले आज मधेसी मोर्चा सप्तरीका संयोजक दिनेश यादवसँग कुरा गरेँ र उहाँले अहिलेसम्म हाम्रो कुनै पनि यसमा नीतिगत कुनै हामीले धारणा दिएका छैनौँ। म्यादी प्रहरी जुन भर्ना भइरहेछ त्यसमा हाम्रो अहिलेसम्म कुनै आधिकारिक धारणा आएको छैन। हामीले यस सम्बन्धमा निकट भविष्यमा कुनै एउटा धारणा ल्याउनेछौँ र अहिले उनीहरूले आफ्नो भरेको प्रति उहाँहरूले एउटा आग्रह मात्र के गर्नुभएको छ भने युवाहरूलाई स्थानीय तहको निर्वाचन हुँदैन, त्यसकारण फर्म नभर्नु भन्ने एउटा नैतिक रूपमा मात्रै भनिरहेछन्, तर त मोर्चाले कुनै ठोस निर्णय नगरेको जानकारी दिनुभएको छ भने उहाँले अझ के भन्नुभयो भने स्थानीय तहको निर्वाचन हामी सप्तरीमा कुनै पनि हालतमा गर्न दिन्नौँ र त्यसको लागि हामी सम्पूर्ण तरिका अपनाउँछौँ र यसमा चाहिँ हामी अहिले म्यादी प्रहरीप्रति हामी केही दिनपछि केही ठोस निर्णय गर्नेछौँ र अहिले तत्कालको लागि हामीले केही कुनै निर्णय गरेका छैनौँ भनेर भन्नुभएको छ।
हस्त नवीनजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सप्तरीबाट एबीसी रिपोर्टर नवीन गुप्ता। लागौँ अन्य रिपोर्टतर्फ। झापाको भद्रपुर स्थित चन्द्रगढी सामुदायिक वन उपभोक्ता समितिका केही पदाधिकारीले नियम विपरीत काठ दाउरा बिक्री गरेको उपभोक्ताले आरोप लगाएका छन्। केही समय अगाडि ठूलो परिमाणको काठ स्थानीय एक काठ मिलमा फेला परेको थियो। ठूलो परिमाणमा काठ फेला परेपछि समितिका अन्य सदस्यहरूले समितिका केही पदाधिकारीले नियम विपरीत काठ बिक्री हुने गरेको आरोप लगाएका छन्।
Hot News Express.
Chandragadhi सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष दुर्गाप्रसाद भट्टराईको निर्देशनमा सचिव सन्तोष पोखरेलले वनको केही काठ सोमबार बिक्री गरेका थिए। अध्यक्ष भट्टराई र सचिव पोखरेलले गोलिया काठलाई दाउरा भन्दै स्थानीय व्यापारीलाई बिक्री गरेको उपभोक्ताले आरोप लगाएका छन्। अध्यक्ष र सचिवको मिलेमतोमा स्थानीय राजु खड्का, रत्नबहादुर भण्डारी र गणेश भण्डारीलाई प्रति चट्टा 25,000का दरले गोलिया बिक्री गरेको उनीहरूको आरोप छ। पछिल्लो पटक घाट गद्दी खाली गर्ने बहानामा उनीहरूले उपभोक्ता समितिमा छलफल नै नगरी काठ बिक्री गरेको उपभोक्ता आरोप लाउँछन्।
मलाई अस्ति एउटा सुन्नुमा के आयो भने यसरी यसरी काठ निकाल्दैछन्, त जाने त्यो काठ लिँदै म तँलाई 5,000 रुपियाँ दिन्छु भन्ने एउटा मान्छे आएको थियो। त्यसलाई म यो काम गर्दिनँ भनेर मैले भनेँ। अनि त्यो मैले सन्तोषलाई आफै सोधेँ, सन्तोष यस्तो काम छ अरे के हो भनेको, त्यो काम रोकियो अहिले भनेर सन्तोषले भन्यो। अनि रोकियो भनेर भन्दा आज काठ यहाँ देखियो। हामी जङ्गल गएर सबै दुनियाँलाई उठाएर लिएर गएर जङ्गल हेर्न जाने, रुङ्न जाने, बेच्न चाहिँ 2 3 जना 4 जनाले यसै गरेर बेच्न पाउने समय यो किन चाहियो हामीहरूलाई वन? उनी तिनै 3-4 जनाले वन रोएर बस्छन्।
सोमबार चिरानका लागि शेखर कणेलको काष्ठ फर्निचर उद्योगमा 2 ट्र्याक्टर काठ दाउरा आएको थियो, तर त्यो काठ कसको हो भन्ने तत्काल खुल्न सकेन।
समितिको कागजपत्र बिना उद्योगमा काठ आएपछि सञ्चालक कणेल आफैले केही उपभोक्तालाई अवैध काठको जानकारी गराएका थिए। त्यसपछि वन उपभोक्ता समितिका अध्यक्ष र सचिवको मिलेमतोमा काठ बिक्री भएको खुलेको हो।
हेर्दा दाउराको जस्तो वातावरण नदेखेपछि मैले सम्बन्धित यो चाहिँ जुन सामुदायिक वन छ उहाँको चाहिँ यहाँका चाहिँ जिम्मेवार व्यक्तिहरू टोल संयोजकज्यूहरूलाई मैले बोलाएर यस्तो यस्तो खालको माल आइरहेको छ चिरानमा, यो चिराउन मिल्छ कि मिल्दैन, यसको कागजपत्रहरू पनि छैन, यो अलिकति मलाई पनि शङ्का लागेको कारणले गर्दा तपाईँहरूले आएर अनुगमन गरिदिनुहोस्, त्यस पछाडि यो चिराउन मिल्ने रहेछ भने चिराउला, चिराउन मिल्ने रहेन रहेछ भने यसलाई चाहिँ नचिराउला भनेर मैले आफै जानकारी दिएको कारणले गर्दाखेरि उहाँहरू आएर हेर्नुभयो। हेरिसकेपछि यो चाहिँ अलिकति अनियमितता जस्तो देखियो।
अध्यक्ष र सचिवले समितिमा छलफल नै नगरी काठ बिक्री गरेको आरोप लगाइरहेका उपभोक्ताले उनीहरूमाथि कारवाही गर्नुपर्ने माग गरेका छन्। समितिका पदाधिकारीमाथि छानबिन हुनुपर्ने र दोषी भए कारवाही गर्नुपर्ने उपभोक्ताको भनाइ छ।
बिक्री वितरण गरेर उब्रेको दाउरा मात्रै बाहिर सप्लाई गर्ने भन्ने हामीले भनाइ हो, तर हामीलाई पनि थाहा भएन यसरी दाउरा आयो, यसरी मुढा चिरन गर्न ल्यायो मिलमा भन्ने कुरो हामीलाई थाहा भएन। अहिले बिहान मात्रै थाहा भयो। त्यसो भएकोले गर्दाखेरि यस्तो लापरवाही भयो भनेदेखि वन छिटो मासिन्छ। राज्यले पनि राम्रो हेरविचार गरोस्।
समितिको विधानले उपभोक्तालाई सम्पूर्ण अधिकार दिएकोले समितिका अध्यक्ष र सचिवको मनोमानीमा काठ दाउरा अवैध रूपमा बिक्री वितरण भइरहेको हुन सक्ने बिक्री समितिका सदस्य ध्रुव कार्कीको भनाइ छ।
यो विषयमा पटक्कै थाहा छैन। अब यो खोजीको कार्य हुँदैछ। यहाँ अहिले पनि यसलाई टुङ्ग्याउने विषयमा उपभोक्ताहरू लाग्नु भएको छ। समितिको बिचमा कुराकानी परामर्श गर्ने, यो क्रियाकलाप कहाँ भएको हो, कसरी भएको हो, त्यसको नीति निचोड चाहिँ निर्णय भएको कुराहरू, त्यो भएका कुराहरू उपभोक्ताको बिचमा यसो चाहिँ भएको रहेछ भनेर आउने, हरूबाट चाहिँ यो चाहिँ अनलिगल तरिकाले चाहिँ यो क्रियाकलाप भएको रहेछ भने त्यसको छिनाफाना लाउने हो। जो जसले चाहिँ गरेको हो त्यसलाई कारवाहीको भागीदारी हुन्छ।
उपभोक्ताले अवैध रूपमा काठ बिक्री भएको आरोप लगाए पनि उपभोक्ता समितिका सचिव सन्तोष पोखरेल भने यो स्वीकार्न तयार छैनन्। काठ मिलवालाहरूले काठ दाउरा खरिद गर्न नपाएको रिस समितिमाथि पोख्दा विवाद उत्पन्न भएको उनको भनाइ छ।
गोलिया बेचिया छैन।
होइन, हामीले फिल्डमा गएर हेर्दाखेरि भेटिसक्यौँ।
होइन, भेटे पनि त्यस्तो छैन होला, एकातिर धोत परेको होला के होला, त्यो त्यसलाई हेर्नु, त्यो दाउरा भनेरै बेचेको हो। अब गोलिया भएको त्यस्तो प्रमाण कति लम्बाइको कति के छ त्यो चाहिँ हेर्नुपर्छ, त्यस्तो छैन जस्तो लाग्छ आफूलाई होइन। अब चट्टा दाउराभित्र अब थियो भने अर्को कुरा हो।
वन उपभोक्ता समितिले तोकिएको प्रयोजनभन्दा बाहिर गएर आफूखुसी काठलाई दाउरा भनेर बेच्न पाउँदैन। वन नियमावली अनुसार काठलाई दाउरा भनेर बेचेको पाइएमा उपभोक्ता समितिलाई कारबाही हुने जिल्ला वन कार्यालयको भनाइ छ। ABC reporter Partha Mandal, Jhapa.
Hot News Express.
नागरिकको आस्थामाथि जहाँ खेलवाड गरिन्छ त्यहाँ नेतृत्वप्रतिको विश्वास क्षीण भएर जान्छ। विश्वभरिका शान्तिप्रेमी श्रद्धालुहरूको आस्थाको केन्द्र गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आस्थावानहरूको श्रद्धामाथि खेलवाड हुने गरेको छ, जसका कारण विकास कोषप्रतिको विश्वास नै डगमगाएको छ।
Hot News Express.
लुम्बिनीमा पटक पटक वृक्षारोपण गर्ने गरिन्छ। विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले शान्तिको कामना गर्दै वृक्षारोपण गर्ने गर्दछन्। VVIP देखि सर्वसाधारणका लागि समेत वृक्षारोपण स्थल बनाएको छ लुम्बिनी विकास कोषले। मायादेवी मन्दिरको नजिकै आम सर्वसाधारण लगायत सबैले वृक्षारोपण गर्न पाउँछन्, तर लुम्बिनी विकास कोषले यस्तो स्थान पनि बनाएको छ जहाँ निश्चित शुल्क तिरेर मात्रै वृक्षारोपण गर्न पाइन्छ। यहाँ रोपिने सबै बिरुवाहरूको संरक्षणको जिम्मा विकास कोषको हुन्छ। विकास कोषको दायित्व बिरुवाको संरक्षण मात्र हुँदैन, बिरुवा हुर्किसकेपछि कसले रोपेको हो भनेर प्रचार गरिदिने दायित्व समेत रहेको हुन्छ। यसरी विकास कोषले गर्ने संरक्षणका लागि $250 तिर्नुपर्छ एउटा वृक्ष लगाउन। तर दुःखका साथ भन्नुपर्छ, बोधि वृक्ष संरक्षणमा लुम्बिनी विकास कोषले गम्भीर लापरवाही देखाउँदा शान्तिको चाहना राख्ने विश्वभरिका नागरिकको आस्थामाथि गम्भीर ठेस लागेको छ। विकास कोषभित्रको चरम राजनीतिकरण, निरन्तरको कर्मचारीको आन्दोलन र दायित्वबाट पन्छिने प्रवृत्तिका कारण सशुल्क वृक्षारोपण स्थलमा रोपिएका पिपलका वृक्षहरू धमाधम मर्न थालेका छन्।
वन जङ्गल चारैतिरबाट खुल्ला छ, गाई भैँसीहरू आएर खाइदिन्छन्। अनि आन्दोलनले कारणले जम्मै कर्मचारीहरू त्यहाँ बसेको थिए आन्दोलनमा, सुरक्षा छाडेर हामी पनि छाडेर बसेको थियौँ त्यहाँ आधीजना।
अनि त्यसले कारण यो सुरक्षा भएन यसको। अनि आगो पनि लागेको थियो, कतिचोटि लाग्यो लुम्बिनी विकासमा, अनि जम्मै ठाउँमा त आगोले खाइदिएछ।
सबै कर्मचारीहरू आन्दोलनमा बस्छन्, हाकिमहरू सबै काठमाडौँमा बस्छन्। यहाँ यताउति गेट छैन, आगो पनि विकासमा लाग्छ, बैल गोरु बर भैँसी पनि आएर बिरुवा नोक्सान गर्छन्, त्यसै कारणले बचेको छैन।
अघिल्लो वर्ष मात्रै नेपालका दुईजना सहित विश्वभरिका प्रबुद्ध व्यक्तिहरूले $250 तिरेर 8वटा वृक्ष लगाएका थिए। वर्षभरि चलिरहने कर्मचारीको आन्दोलन र आन्दोलनप्रति उदासीन बन्दै राजनीति बस्ने हाकिमहरूका कारण लगाइएका वृक्षहरूको संरक्षण हुन नसकेको हो। नियुक्ति भएदेखि नै लुम्बिनी विकास कोषका सदस्य सचिव अजितमान तामाङ विदेश सयरमै व्यस्त रहने गरेको कतिपय कर्मचारीले आरोप लगाएका छन्।
अजित मान तामाङको ठुलो बदमासी, पैसा त लिने त लियो, संरक्षण गर्नलाई कर्मचारी खटाएन। त्यो कम्तीमा वृक्षारोपण भएपछि बच्चा जन्माएपछि त उसको सार सुसार गर्न पर्यो नि, त्यस्तो भएन। पैसा लिने, विदेशीलाई बेकुफ बनाउने काम मात्र गरेको रहेछ। यो त हाम्रो ठुलो अब के भनौँ लुम्बिनी विकास कोषको अब पदाधिकारीहरू यो तालले त हुँदैन। कुनै पनि काम गर्नेको तन मन धन तिनटैले काम गर्नुपर्ने हो। त त्यस्तो देखिएन, पदाधिकारीमा त्यस्तो देखिएन। लुम्बिनीले कसरी बिगारो भन्ने तिनीहरूको मात्र सोच।
लुम्बिनी विकास कोषको मुख्य कार्यालय नजिकै रहेको स्थानमा पूर्व शिक्षा मन्त्री दीनानाथ शर्मा लगायत विदेशी श्रद्धालुहरूले पिपलको वृक्ष लगाएका थिए। यस स्थानमा विकास कोषका सदस्य सचिव अजितमान तामाङ स्वयंले पनि वृक्षारोपण गरेका छन्। तर वृक्षारोपण क्षेत्रमा तारबार नहुँदा गाई बस्तुले खाइदिने गरेका छन्। वृक्षारोपण स्थलमा रहेको घाँस डढाउन लगाउने आगो नियन्त्रण गर्न नसक्दा पनि अहिलेसम्म रोपेका 8वटा मध्ये 3वटा वृक्ष मात्रै जीवित रहेका छन्। आफ्ना स्वर्गीय माता पिताको स्मरणमा आफ्नो 70औं जन्मदिनको अवसर पारेर रोपिएको बोधि वृक्षको संरक्षण नभएको सुन्दा दुखित भएका छन् पूर्व शिक्षा मन्त्री दीनानाथ शर्मा।
चैत 5 गते म त्यहाँ पुगेँ। मैले आफैले पनि त्यसको चाहिँ अवलोकन गरेँ। मसँग अरू साथीहरू पनि हुनुहुन्थ्यो, हामीहरू सबै त्यहाँ गयौँ र त्यो राम्रो संरक्षण चाहिँ त्यसले बिरुवाले चाहिँ पाएको छैन, रेखदेख पनि त्यति राम्रो भएको छैन। अनि त्योसँग सम्बन्धित लुम्बिनी विकास कोषका अधिकारीहरू अथवा चाहिँ उद्यान विशेषज्ञ समेत मैले लिएर गएको थिएँ, उहाँहरूसँग कुराकानी भयो। अब त्यसको पछाडि यो किन यस्तो भयो भनेको यो आन्दोलन भयो, यहाँ चाहिँ यसको संरक्षण हुन सकेन, गाईबस्तुहरू छिरे, मान्छेहरूले यहाँ भएका चिजहरू लुट्ने लैजाने यो मधेस आन्दोलनको सन्दर्भमा गरे यो लुम्बिनीभित्र। अहिले पनि यसको चाहिँ त्यस्तो चाहिँ राम्रो व्यवस्था छैन। यहाँ कर्मचारीहरू चाहिँ पनि आन्दोलित हुने, जहिलेसुकै आन्दोलित हुने, ठिक ढङ्गले चाहिँ काम नगर्ने भन्ने प्रकारको चाहिँ रिपोर्टिङ भयो। यो चाहिँ दुःखद विषय हो।
दक्ष जनशक्तिको अभाव हुनु र कोषको पर्याप्त ध्यान पुग्न नसक्दा वृक्षारोपण कार्यक्रम नै असफल भएको लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु निग्रोध बताउँछन्।
करिब 1.5-2 वर्षदेखि हाम्रो लुम्बिनी विकास कोषको कार्य समिति र परिषदमा पनि सदस्यहरू अपुग थियो र भन्नुपर्दाखेरि दक्ष जनशक्तिको अभावले गर्दाखेरि नै ती कुराहरूमा चाहिँ पर्याप्त रूपमा प्रचार प्रसारको लागि भनेर राखेको प्रोग्राम हो। तर त्यसलाई चाहिँ अब गतिशील बनाउनलाई हामीले अब नयाँ पर्यटन तथा प्रवर्धन एउटा कमिटी भनेर अहिले नयाँ कमिटी आइसकेपछि परिषद र कमिटीहरू गठन भइसकेपछि हामीले राखेका छौँ।
लुम्बिनी विकास कोषले पर्यटन प्रवर्धन र प्रचार प्रसारका लागि विगत 10 वर्ष पहिलेदेखि वृक्ष लगाउने कार्यक्रम राखेको थियो। आफैले राखेको कार्यक्रम असफल बन्दै जाँदा पनि संवेदनशील नबनेपछि कोषप्रतिको विश्वासमा सङ्कट पैदा भएको छ। राष्ट्रिय गौरवको आयोजनाभित्र परेको लुम्बिनी विकास कोषको विकास यस्तो प्रवृत्तिले कसरी होला प्रश्न उठेको छ। एबीसी रिपोर्टर शरण कर्माचार्य र इन्दिरा खनाल, लुम्बिनी।
Hot News Express.
अब ट्विट अफ the day हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्।
आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। एमाले गरेको विद्वत सभाप्रति मुमाराम खनाल ट्विट गर्छन्, केपी ओलीले विकासको लागि विद्वत सभा गरेछन्। 200 वर्षअघि मार्क्सले विकासबारे के के भनेका थिए भनेर समय खेर फाल्नुभन्दा यो विधि अपनाउनु राम्रो। नीतिगत समस्या यसरी समाधान गर्न सकिन्छ भन्दै सूर्यराज आचार्य ट्विट गर्छन्, सरकारका सचिव र योजना आयोगका पदाधिकारीहरूलाई सेवानिवृत्त भएपछि दाता, एनजिओ, आइएनजिओको जागिरे हुन बन्देज गर्ने हो भने धेरै नीतिगत समस्या समाधान हुन्छन्। रविन्द्र मिश्रको साझा पार्टीप्रति इङ्गित गर्दै खगेन्द्र सङ्ग्रौला पोस्ट गर्छन्, खोल्यो कि मान्छे ओइरिन्छन् जस्तो गरेको थियो। रविनको साझा पार्टी न चर्चामा छ, न दृश्यमा, न कार्यमा। अरे यो दुखिया भूमिगतको भइगयो कि कसो? उम्मेद्वारकै खडेरी खेप्नुपर्ने भन्दै रामेश कोइराला ट्विट गर्छन्, मतदाता त टाढाको कुरा, उम्मेद्वारकै खडेरी खेप्नुपर्ने मधेस, पहाड, हिमाल र नेपालका नयाँहरू बेलैमा एकीकरणमा नगई चौबेजीको कथा त नबन्लान् नि। विदेशीले आफ्नो स्वार्थ केन्द्रमा सहयोग गर्छन् भन्दै युवराज लामा ट्विट गर्छन्, कुनै पनि राष्ट्रले नेपालमा आर्थिक सहयोग अथवा लगानी आफ्नो स्वार्थ केन्द्रमा राखेर गर्छ, कटौरा थापेर हिँड्न जरुरी छैन। र बादल बस्नेत मायाको सन्दर्भमा पोस्ट गर्छन्, माया भनेको एकहोरो पो हुनुपर्ने रहेछ, दोहोरो त भिडन्त भइहाल्ने रहेछ। हामीलाई ट्विटरमा एबिसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै समसामयिक विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
BS Niketan College, committed for excellence in education.
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
इकोट्याप नेपालसँगै अघि बढ्दै।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.